कहाँ गयो बुहारी? यहाँ जान्छु उहाँ जान्छु नि भन्दैन, हामीलाई केही थाहा छैन। गएछ भने नि टाइममा आउनुपर्ने, अब समयमा आएको राम्रो सबै हुन्थ्यो, बिसमय आयो भने काम छैन। यहाँ जानुपर्छ त्यहाँ जानु बोल्नुपर्छ नि, भन्नुपर्छ नि मेरो बुहारीले।
नमस्कार बा, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। फेरि को मान्छे आयो?
कस्तो नचिने जस्तो गर्नुहुन्छ त नि। सन्चै हुनुहुन्छ?
सन्चै छ,
कस्तो झर्केर बोल्नुहुन्छ त नि, के भयो तपाईँलाई?
सन्चै छु हजुर। त्यहाँ त कति बोल्नु पऱ्यो क्या?
अचम्म छ, यत्तिकै किन ठस्किनु भएको त? दिदी कहाँ जानुभयो?
दिदीको के ठेगान, हामीलाई केही भन्दैन। यहाँ जान्छु भने भन्दैन, त्यहाँ जान्छु भने भन्दैन, यो काम गर्छु भने भन्दैन, त्यो काम गर्छु भने भन्दैन। नभने चाहिँ के काम? समयमा आउने कुरो छैन, कहीँ जानु पऱ्यो भने सोध्ने कुरो छैन।
अब सबै कुरा उहाँले नै गर्नुपर्छ, समयमा त कसरी आउने हो त? हिजो मैले फोन गर्दाखेरि मकै भाँच्नु छ नानी, मकै भाँच्दैछु भन्दै हुनुहुन्थ्यो।
आफ्नो बारीमा मकै भाँचे त आफ्नो जग्गामा काम गरे त भइहाल्थ्यो नि त। अब आफ्नो जग्गामा गऱ्यो, लो मेरो बुहारीले जग्गामा काम गर्यो राम्रो छ भन्नुहुन्थ्यो। अब कहाँ कहाँ जान्छ, कहाँ कहाँ जान्छ, के के गर्छ, के के गर्छ तिम्रो दिदीको।
त्यस्तो भन्नुहुन्छ क्या फेरि? कहाँ जानुहुन्छ त मेरो दिदी? त्यस्तो नहुने ठाउँमा अन्त अन्त त कहाँ जानुहुन्छ र? यही घाँस काट्ने हो, पानी ल्याउने हो, त्यही गाईलाई कुरो पानी गर्ने हो, त्यही गर्नुहुन्छ। अब खेतीबाली गर्नुहुन्छ, धान गोडेर भर्खरै सक्नुभयो होला। अब मकै झिकेर चाहिँ मकै भाँचेर ढोर झिकेर अब त्यहीँ काउली लाउने होला, काउली लाउने सिजन आयो। अरू त कहाँ के गर्न जानुहुन्छ त है दिदी?
बाबु त्यसलाई न्यासी बोलेर लेप्रो घसेर बोल्नु पर्दैन।
के लेप्रो घसेको छु र बा, मेरो बोली नै यस्तै हो।
के के भन्दा के कसो कसो भन्दो रहेछ भनेर अनि पछि मजा कराउलाई न्यासी बोल, लेप्रो घसेर नबोल। तिम्रो दिदी कहाँ जान्छ कहाँ जान्छ के थाहा मलाई भने मान्दैन।
नमानेर के त्यस्तो आफू खुसी गरेर हिँड्नुहुन्छ त? अब तपाईँ पनि बुढो मान्छे, अब आफूले केही गर्न सक्नुहुन्न। अब दिदी पनि त्यही एक्लो हुनुहुन्छ, भिनाजु पनि हुनुहुन्न, सबै काम उहाँले नै गर्नुपर्छ। अरू त कहाँ जानुहुन्छ है? अब घरकै काम, अब बाहिरको खेतीबाली काम गर्दै ठिक्क हुन्छ, बाहिर फेरि अन्त अरू ठाउँमा त कहाँ जानुहुन्छ त?
गर्नु सक्दैन, हिँड्नु सक्दैन भनेर बसी बसी खाँदै होला नि त तिम्रो दिदीले।
अनि बसी बसी त खानु भएको त, खेतीबाली गर्न तपाईँ जान सक्नुहुन्छ र भनेको?
मैले गरिरहेको खेती अब गरिरहेको त हो नि, जहाँ गए पनि जे गरे पनि तिम्रो दिदी हामीसँग सल्लाह सुझाव के पनि गर्दैन।
अब पहिले पहिले पो उमेर थियो, अब गर्नुहुन्थ्यो त, गरिराखेको भनेर गर्न सक्नुहुन्थ्यो। अब त बुढेसकाल भयो, बुढ्यौली अवस्थामा सबैले गर्न सकिन्न, तपाईँ मात्र होइन, जम्मैजना त्यही त हो नि बा।
बुढेसकालमा गर्न सकिँदैन भनेर हुन्छ? बसेर खानु दिएछ तेरो दिदीले। तँ यहाँ खुरु खुरु के गर्न आएको? घर भर्न आएको? दिदीलाई कुरो सुन्का सिकाउन आएको? त खुरुक्क जा तेरो बाटो लाएर यहाँ नबस।
हामीले किन भडाउने हो र बा घर? हामीले त झन् गरी खान पर्छ, छोरी चेली भएपछि जहाँ गए नि दुःखै गरेर खान पर्ने हो। अब अलिअलि वचन सहन पर्छ, अलिअलि दुःख हुन्छ, गर्नुपर्छ भनेर झन् हामीले हौसला दिन्छौँ दिदीलाई। म किन आउने हो र? मैले दिदीलाई तिजमा लानलाई आएको हो म त।
तिजमा लान आएको रे?
अँ, दर खानलाई लान आएको। देख्नुहुन्न गाउँभरिका छोरी चेली आउने, बुहारीहरू माइती जाने, सबैको देख्नुहुन्न र बा?
तेरो दिदीलाई लगाएर उहीँ पाल्ने, उहीँ राख्ने, उहीँ खुवाउने भए लैजा, होइन भने लान पाउँदैनस्। कसलाई के भन्नुपर्छ भन्।
किन त्यस्तो भन्नुहुन्छ र है बा? तपाईँको छोरीहरूलाई पनि तपाईँको त्यो छोरीको घरमा यस्तै भन्यो भनेदेखि तपाईँले सधैँ ल्याएर पाल्नुहुन्छ र? छोरी हुने मान्छेले कस्तो नबुझ्ने हो तपाईँले त।
ए बाबा, वर्ष दिनमा आएको चाडबाड तिज भनेको ठुलो महत्त्वपूर्ण छ भन्ने मलाई पनि थाहा छ नि, तर तिम्रो दिदीको बानी व्यवहारको कारणले पठाउँदिनँ। यति तिमी लान्छौ भने तिम्रो जिम्मा हो, त्यहीँ लैजाऊ, त्यहीँ पाल, त्यहीँ हुर्काऊ, त्यहीँ के गर्नु गर, होइन नि मसँग नगर यहाँ। तिमी जुनबाट आएको त्योबाट खुरुक्क जाऊ।
तपाईँले तपाईँको छोरी ल्याएर यहीँ सधैँ पाल्नुहुन्छ र?
सधैँ पाल्नुहुन्छ अरे।
अनि के त?
हाम्रो छोरी त हाम्रो संस्कार छ, हाम्रो इज्जत छ।
के को संस्कार? हाम्रो दिदीको चाहिँ संस्कार छैन बा, यत्रो
तेरो दिदीको त बिना कामको न संस्कार छ, न बोल्ने बाटो छ, न काम गर्ने सिक्ने ढङ्ग छ। यस्तालाई अनि दिदी लिन आएको भनेर कसको जिम्मा लिएर समातेर लान्छस्?
यत्रो के तपाईँको मात्रै जिम्मेवार?
म पठाउँदिनँ, म भन्नु।
मैले भिनाजुलाई हिजै फोन गरेको हो, आएर लैजानु, लैजाऊ साली, अब एक दुई दिन भए पनि उसलाई नि यसो फ्रेस हुन्छ सबै। अब छरछिमेकी अब छोरी चेलीहरू आउँदा जाँदा उसलाई नि नरमाइलो लाग्छ, आएर लग। अब ठुलो चाड भनेकै छोरी मान्छेको यही तिज हो, अरू बेला त त्यति महत्त्वपूर्ण हुँदैन, यो तिज चाहिँ एकदमै महत्त्वपूर्ण हो भनेर भन्नुभएको थियो। त्यही भएर आएको हो म। भिनाजुलाई दिएको हो, तपाईँलाई दिएको होइन। अब तपाईँले किन तपाईँसँग अनुमति लिन पर्यो र?
अब साली बोले होला भिनासँग, साली बोलेपछि भिना चाहिँ मक्ख परेको। मलाई मेरो छोराले मलाई केही पनि भनेको छैन, म कहाँ पठाउँछु त?
त्यस्तो भन्नुहुन्छ क्या बा, जस्तो आफू त्यस्तै अरूलाई नसोच्नु क्या।
म जस्तो हुनु त काशी गएर म हुनु नभएर आउनुपर्छ, थाहा छ?
तपाईँ चाहिँ गएर बरु एकचोटि मुख धोएर आउनु क्या, काशी गएर अलिक बदलिनुहुन्छ कि? तपाईँको के खालको सोचाइ हो यस्तो? छोरी हुने मान्छेले पनि यस्तो सोच्ने कुरा हो? तपाईँको छोरीलाई भोलि यहाँ घरबाट माइती तिजमा पठाएनन् भने तपाईँको मन कस्तो हुन्छ बा? त्यस्तै होइन, अर्को चाहिँ छोरी चेलीको मन हुँदैन
ए ए ए ए नानी, ए नानी सुन राम्रोसँग। अहिले मसँग लिनु आउने छोरी दिदी पठाइदेऊ पठाइदेऊ भन्नुहुन्छ। हाम्रो पनि मन खुल्लो आउनु पर्यो, हाम्रो पनि दिल खुल्ला आउनु पर्यो। ए भनेको कुरो मान्नु पर्यो, भनेको कुरो के पनि नमाने आफ्नो खुसी गरेर हिँड्ने। अहिले आएर मसँग मन चोरेर तिम्रो दिदी लान्छु भनेर भनेर म मान्छु? पठाउँदिनँ।
के बा? तपाईँको मन खुसी हुनलाई मेरो दिदीले तपाईँको घरमा के चाहिँ गरिदिनु पर्यो ल भन्नु त? के गरिदिए खुसी हुनुहुन्छ त?
के गर्दै खुसी रे? हाम्रो अर्डर नभने, हामीले भने नमान्ने, तेरो जस्तो कुरा सुन्दिनँ।
के चाहिँ माने?
अहिलेको मान्छेको कुरा बुढा पहिलाको बुढाको बुद्धि छैन, अहिलेको मान्छे बुद्धि भएर ऊ कोहीसँग हाँस्ने, कुनैसँग खेल्ने, अनि समयमा त्यो हाँसेर खेलेर हाम्रो घर परिवार व्यवहार हामीसँग त के छैन। हाम्रो जग्गा छ, जिमी जग्गा जिमी घर बारी वस्तु भैँसी गाई भएको मान्छे हल्लेर हिँड्न पाउँछ?
त्यस्तो चाहिँ हुनुहुन्न क्या बा, हाम्रो दिदी पनि त्यतिसम्म चाहिँ नभन्नु। हाम्रो दिदीलाई संस्कारमा कुनै पनि कमी छैन।
तैँले हेर्ने कि मैले हेर्ने यो घरको संस्कार?
हामीलाई थाहा हुँदैन त्यत्रो टाइमसम्म जन्मेर हुर्केर त्यत्रो ठुलो भएसम्म उहाँ बसेको दिदी।
भयो भयो, धेरै कुरा गर, धेरै कुरा नजान। तिमी हेर नानी, अहिलेसम्म केही नि भएको छैन, जस्ताको तस्तै आएको छ, जस्ता तस्तै बाट्छ, खुरुक्क जान्छौ कि मसँग निउखेर बस्छौ?
म जाँदैन, दिदी नलिकन जाँदिनँ म। किन जाने हो र? अब तिजमा दरखानालाई लिन आएको दिदी एक्लै म किन जान्छु? दिदी लिएरै जान्छु म त।
होइन, मैले भनेको सुनेन भने त्यही पाल्ने, त्यहीहरू बस्ने, त्यही जिम्मा लिएर जाने भएर लिएर जाऊ नि त। लिएर जाऊ ल
अहिलेको समयमा पनि तपाईँको यस्तो अत्याचार सहेर बसेको मेरो दिदीलाई अझ तपाईँ नराम्रो सोच्ने? लगेर जान्छु, सधैँको लागि लगेर जान्छु, छोड्दैन मैले तपाईँसँग।
ल लैजाऊ। पहिलाको समय र अहिलेको समय के?
जति
पहिला के छ समय, अहिले के छ समय?
जति सहे नि नहुने रहेछ होइन? सोझो भएर तपाईँहरूले न्यु खोज्नु भएको, हेप्नु भएको मेरो दिदीलाई। मेरो दिदी कहाँ गएको छ म खोजेर भेटेर कुरा गर्छु मेरो दिदीसँग।
ल जा, ल
झन् राम्रो बोलो, झन् हेप्नु हुने रहेछ तपाईँले त होइन? मेरो दिदी पनि त्यही सोझो भएर तपाईँहरूले हेप्नु भएको।
जिम्मै लिएर यता यता सुन नानी, जिम्मै बोकेर लिएर जा करक्क तेरो दिदी।
मेरो दिदी जिम्मै बोकेर लान्छु नि, धेर भएर तपाईँहरूलाई दिएको हो र?
ल ल ल ल लैजा। एउटा कुरा जान्दैन, एउटा संस्कार जाने छैन, एउटा विचार जाने छैन, आफ्नो घरमा के गर्नु पर्यो कसो पनि जाने छैन।
ठुलो ठुलो कुरा गर्ने रहेछ।
त्यस्ता मान्छेलाई अहिले म खुसी भएर त्यसमा पठाइदिन्छु? पठाउँदिनँ म। घरमा बस्छ, घरमै काम गर्छ, घरमै खान्छ। बहिनी दिदी लिन आएको भनेर मक्ख परेर होला, लैजाउला, नाक ठुलो भएर मक्ख परेर त्यही ढङ्ग त्यही बुद्धिले। अब भएर जाने लुकेर जानेसँग त के लाग्ने? सल्लाहले हो भने म पठाउँदै पठाउँदिनँ। यो घरमा आउने दैलो कसरी बन्द हुन्छ भन्ने कुरो मलाई थाहा छ, मलाई। त्यसको बहिनीलाई के थाहा? बहिनीले त ए मेरो दिदी लान पाए हुन्थ्यो भनेर मक्ख पऱ्यो होला। दिदीको बानी थाहा छैन। अहिले मेरो दिदी लान्छु म बस्छु भनेर फुर्ती गरेर आएको होला। ब ब ब दैलै बन्द हुन्छ, दैलै आँगनै टेक्न पाउँदैन। यहाँ म गर्छु खान्छु, अहिले बहिनीसँग गएर 4-5 दिन बस्छु, आएर कसले के गर्छ भनेर मक्क परेर ठुलो मान्छे भएर आउने हो भने होला। के हुन्छ र कसो हुन्छ भन्ने कुरो त्यसलाई के थाहा, के बुझेको छ, के के बन्द हुन्छ भन्ने कुरो त त्यसलाई थाहै छैन।
के गर्ने बारी पन्सार गरौँला भनेको मकै बाँच्न ढिला भइहाल्यो। बोडी भएको त फेरि के गर्ने, बाले के भन्ने हुन् फेरि, बोडी थाक्रा हुन्थे पो भन्ने हुन् कि। लु है लु खुस्क्यो, काउली लगाइदिनु पाए ढुक्क हुन्थ्यो, पछि खान हुन्थ्यो भन्ने सोचेको। माथिको नस्पति सबै झरेर चुहिया रहेछ।
दिदी, ए दिदी,
को हो? आबुई कहाँबाट आएकी त?
यता पो हुनुहुँदो रहेछ। नमस्कार दिदी।
नमस्कार। अनि हिजो कुरा गर्दा त आउँछु नै भन्थिनस् त है।
अनि फेरि तपाईँलाई सरप्राइज दिउँ भनेर नि म त।
लु फेरि हेर न अचम्म, म जान्न के दुःख पाउन आएको होला।
के गर्न लाग्नु भएको यो?
त्यही पन्छाम अनि यहाँ यसो अब लगाइदिन पऱ्यो नि त काउली, अब के हुन्छ अब फेरि यो घर नजिकको बारी के बाँझो छोड्ने भनेर के।
ए अनि ती बा त के भएका त पागल जस्ता, कहाँ जान्छे जान्छे, ए कहिले पनि टाइममा आउँदिन भनेर बुढो बुढो उफ्रेर बसिरहेको थिएँ त। अनि
बाले त्यस्तै गर्छन् कि, बाको अलि अब बुढाबुढी भयो अब त्यस्तै छ, अलि डिप्रेसन के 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 बढ्छ अरे, अनि यो अवस्थामा त्यस्तै हुन्छ अरे के। मुखमुखै त लागिन सोली नि बासँग।
मुख मुखै त के लाग्ने हो र। अब यस्तो अत्याचार सहेर नबस्नु दिदी, हिँड्नु हेर्नु। अब अति गर्नु अत्याचार नगर्नु भन्छन्, अत्याचारै गर्ने रहेछन् क्या ती बाले त। उल्टो उल्टो कुरा गरेर ए बुढो बुढो उफ्रेर कस्तो गरे। हिँड्नु बरु, तपाईँलाई हामीले पाल्न नसकेर दिएको होइन, एउटा छोरी चेलीको जात अर्का घर जाने जातै हो। अब सारा संसारले मानेको रीतिथिति मान्न पर्छ भनेर तपाईँलाई बिहा गरेर दिएको हो। हेर्नु दिदी, तपाईँलाई यत्रो पढाएर जन्माएर हुर्काएर यही अर्काको गाली खान पठा दिएका हुन् र हाम्रो बाआमाले?
त्यस्तो सोच्नुहुन्न के बहिनी, अर्काको घर आइसकेपछि अर्काको यत्रो दुःख गरेको श्री सम्पत्तिमा आएर हक लाउन त्यसै सजिलो छ र, थोरै धेरै वचन त सहनै पर्छ। अब त्यो सहेर मरेर जाने नि होइन, केही होइन। अब बुढो मान्छे त्यस्तै बोल्छन्, भोलि हाम्रो भाउजू बुहारीलाई नै हाम्रा बाआमाले त्यसै गरे र हाम्रो भाउजू बुहारीले नसहेर हिँडिदिए भने हामी के गर्ने लु भन् त?
होइन दिदी, सारा संसारको मान्छेले के हक्लाएरै खाएका छन्, तपाईँले मात्रै हक्लाएर खाने हो र? सारा संसारको मान्छेले त्यही अब पुर्खाले छोड्ने, अब आउने पुस्ताले खाने, त्यही नै होइन र भनेको हो।
हो के अरे हुन त, त्यही पनि त्यस्तो धेरै नसोच्नु, धेरै कुरा नगर के, जा घर गएर बस।
अनि हामीले के हाम्रो बा आमाले त्यस्तै गरे भने हाम्रो भाउजू बुहारीले सहेर बस्छन् त? तपाईँलाई त अति गर्ने रहेछन्, मैले बुझिसकेँ।
हुन्थे के अब नसरन के गर्नु त, बिहा माइतै बसेर पुग्थ्यो भने किन बिहा गरेर दिन्थे? घर बिग्रेर माइत गएर बस्न कति गाह्रो छ भन्ने कुरा हाम्रो घरमाथिको त चन्दालाई हेर, त्यसलाई कति गाह्रो छ अहिले, न माइतको भइछे न घरको भइछे, सधैँ बाबुआमा जिउँदो पनि हुन्नन्, एक छोडी दुई पनि कति गर्ने, अब के भन्ने त के, ल सोच्न त आफै।
त्यो त हो दिदी, हुन त यस्तो पनि हुन्छ क्या। अब कतिपय चाहिँ के हुन्छ भने सधैँ घर बसिराखेर पनि मान्छेलाई झ्याउ हुन्छ क्या। अब तपाईँ कहिले माइती जानुहुन्न, न तिजमा जानुहुन्छ। तिजमा अब 5 वर्ष भइसक्यो तपाईँ माइती नजानुभएको, यो पालि त म जसरी लान्छु भनेर आएको हो। न दसैँमा जानुहुन्छ, एकहोरै यही घर हो मेरो लागि सारा संसार भनेर बस्नुहुन्छ। त्यही भएर नि बालाई महसुस भएको छैन क्या तपाईँको कमी। त्यही भएर यो पालि तिजमा हिँड्नु, 1-2 दिन बस्नु, अनि बल्ल बालाई पनि थाहा हुन्छ नि त, ए यो नहुँदाखेरि त धेरै गाह्रो हुने रहेछ, यसलाई मैले राम्रो गर्न पर्ने रहेछ भनेर जान्नुहुन्छ क्या। अलिकति चेताउन नि पर्छ, हिँड्नु जाउँ।
त्यस्तो बुझ्ने खाले बा पनि हुनुहुन्न। अब म त्यसरी बाको अनुमति बिना म गएँ भने त बा त रिसेर मलाई झन् यहाँ अर्को दिन फर्केर आउन पनि दिन्नन्, दुनियाँ गाउँभरि तमासा हुन्छ, त्यस्तो बुढो भएको ससुरालाई छोडेर गएकी भनेर गाउँकाले नि तमासा गर्छन्, कुरा काट्ने बाटो हुन्छ बहिनी। अब तेरो भेनाजु आउन पनि धेरै छैन, बरु तेरो भेनाजु आएपछि अब बरु तेरो भेनाले ससुराली जाम हामी भनेर निस्क्यो भने बरु आउँछु। अब के गर्नु त नि भाइ, आफ्नो भाग्यमा लेखेको कुरा यस्तै होला। अब आफ्नै घरको बदनामी कमाएर नि के गर्ने, आफ्नै आङकना आफ्नै आङको छारो भने जस्तो। अब त्यही भएर भोस के चुप्प लाग।
अनि तपाईँलाई आउनै नदिएर ती बाले चाहिँ त्यत्रो 4-5 वटा गाई, यो खेतीपाती चाहिँ कसरी गर्छन् र तपाईँलाई आउन दिन्नन् त? दिन्छन् क्या। अब के छोरी मान्छेको भाग्य नै त्यस्तो भनेर चाहिँ अत्याचार सहेर कोही बस्छ त? मैले भिनाजुलाई त फोन गरिसकेको छु, हिजो फोन गरेको हो, दिदीलाई आएर लग न त, अब कति बस्छिन् तिनी पनि, अब 5 वर्ष भइसक्यो तिजमा माइती नगएको पनि, कहिले काहीँ जाँदिनन्, घर बस्दा बस्दा बोर पनि भएको होला, फ्रेस हुन्छन्, 1-2 दिन भए पनि यसो लगिदेऊ, लिन जाऊ, लिएर आऊ भनेर भन्नुभएको हो क्या। मैले सोधेको हो भिनाजुलाई त।
अब भिनाजु टाढा बसेर भन्नेलाई सजिलो छ, यहाँ नजिक बसेर गर्नलाई गाह्रो छ के। अब तेरो भेनाले त भन्छन् नि, अब बासँग केही बोल्न सक्दैनन् डराएर, अब तँलाई र मलाई मात्रै भनेर के गर्ने लु भन् त।
जो भने
बालाई भन्न सके पो बल्ल कुरो भयो त।
ती बुढेसकाल भएका बालाई भने नि नभने नि, जो भनेको तपाईँ आएको भनेको तिनै भिनाजुसँग हो। तपाईँले के घर बिगारेरै भत्ताभुङ्गै पारेर बिग्रिने हिसाबले जाने पनि त होइन नि, पहिला जान लागेको हो र 1-2 दिन माइती जाँदाखेरि अनि के हुन्छ त? घाँस काटिदिउँ ल, आज दिदीबहिनी भएर टन्न घाँस काटिदिउँ, 3 दिनलाई गाईलाई पुग्ने गरेर काटिदिउँ, अनि त्यहाँबाट भोलि बिहानै हामी जाउँ, भोलि दर खाने, अनि पर्सि एक दिन तिजको दिन बस्नु होला, निकोर्सी त तपाईँलाई म यहीँ ल्याइदिएर आइहाल्छु
बालाई दिदीले जान्छु भन्थिस्, के भने बाले?
भनेको मैले। अब बाले त के भन्छन्, बाको त उही एउटा एकवटा ढिपी, अब कहाँ लान दिन्छु म, हुँदैन जाँदिनँ भन्नुहुन्छ नि।
म बासँग सोध्छु, त यहीँ बस, बासँग फेरि तँ नि गइस् भने तेरो बहिनीले सिकाएको भनेर तँसँग रिसिन्छन्।
सोधेर त जान दिन्नन् क्या।
बा म यस्तो यस्तो मलाई पनि जानु मन लाग्यो, म जान्छु न भन्ने कुरा गर्छु बासँग, अनि बाले के भन्छन् अनि त्यही अनुसार गरौँला कि है।
हेर्नु दिदी, तपाईँको
यहीँ बस, त नआइज नि फेरि त्यहाँ मुख मुखै लाउन आउलिस् नि फेरि।
बाले त सल्लाहले त पठाउन्नन्, मलाई थाहा भइसक्यो। तपाईँ
म त्यही नै सल्लाह गर्छु के के भन्नुहुन्छ, सधैँको एकनास नि त हुन्न, तँलाई अलि रुचाउन्नन् के उता माइततिरको मान्छे, अब उनको छोराले उता पैसा पठाइदिएछ जस्तो भरम छ, अनि त्यही भएर नै उनले अलि रुचाउन्नन् के। मलाई चाहिँ त्यस्तो नराम्रो गर्दैनन्, म सोध्छु कि एकचोटि है, म बोलाउँछु अनि आइज।
कस्तो खालका त अनि हामीलाई कहिले भिनाजुले पैसा पठाइदिनु भएको त?
अब सोध्छौँ के बाले त्यस्तो तेरो भेनाले नपठाए नि।
कस्तो अचम्म रहेछ त नि। ल त नि दिदी, म यहाँ घाँस काट्दै गर्छु, आज टन्न घाँस काटिदिउँला, अनि भोलि बिहानै निक्लिन पर्छ है त। सल्लाह गर्नु ती बासँग उ गर्नु, सल्लाह गर्नु तपाईँले, म घाँस काट्दै गर्छु। काटिदिनै पर्यो नि आफ्नो दिदीलाई, अब लग्न छ, के गर्नु। घाँस पनि कस्तो रहेछ त नि, यो एउटै नभएको के हो, अन्त रहेन रहेछ कि यिनीहरूको घाँस पनि यस्तो केही नभएको काटेर कहिले अनि पुऱ्याएर अनि भोलि माइत अनि फर्किने हो र। के रोप्न, काउली रोप्न कि के रोप्नलाई उ गर्न लगाएको भन्थ्यो क्यारे। अब यहाँ काटेर त घाँस 2-3 दिनलाई पुग्ने गराउन सकिन्न, एकछिन काट्दै गर्न पर्यो र दिदी आएपछि चाहिँ अनि अलि भएको ठाउँमा गएर काटेर चाहिँ 3 दिनलाई पुग्ने चाहिँ काट्दै र राखिदिएर जान पर्यो नि, के गर्ने अब। दिदीको घर बिगारिदिउँ भत्कियोस् भन्ने चाहना त हाम्रो नि कहाँ हो र। होइ छोरी चेलीको घर, हाम्रो चेलीबेटीको घर बिगारियोस् बिगारौँ भनेर हामीले नि चाहन्छौँ त। कस्तो खालको घमण्डी बा रहेछन् त तिमी त, भनेकै नमान्ने, एकोहोरो एकोहोरो कुरा गर्ने, आफ्नै मात्रै जित कुरा गर्ने, खालि आफै जान्ने भन्ने, अचम्म अचम्मका हुने रहेछन् हौ मान्छे त। अहिलेका छोरी चेलीले कहाँ त्यस्तो सहन्छन् त? हाम्रो भाउजू बुहारीलाई त त्यस्तो भन्ने हो भने त हाम्रो भाउजू बुहारीले त एकछिन पनि नसुनेर घर छोडेर जान्छ। मेरो दिदीले त सहनु सहेकी छिन्।
मेरो छोराको कमाइ खाएको छ, भया छ, उता पनि माइतीमा पनि सर्वस्व ढाक्दिया छ। त्यहाँ त कति चाहियो, के गर्नु पर्यो? बुद्धि नभए छोरो जन्मिया छ। मेरी आमै बहिनी चाहिँ आएर म मेरो दिदी लान्छु, म लान्छु लान्छु भनेर धाकभन्दा धक धुलो दिएर फुर्ती गरेर हिँडेछ। ल न कसरी लाँदा त के के लाँदा हेरौँ न। माइतीमा पनि सर्वस्व सर्वस्व शिरदेखि पाउसम्म जनादेखि सङ्ख्यासम्म गरिदिएछ।
बा
अनि के भयो त बा भनेर यहाँ बस्छ त, के भयो?
केही भएन, अब बहिनी आइरहेछ,
अनि बहिनी आएर के भयो त?
तिजमा जाम भन्छ बा, नगएको नि धेरै वर्ष भयो, मलाई नि बा आमाको न्यास्रो लाहा, तपाईँको छोराले नि जा भनेछन् रे, एकचोटि यो वर्ष चाहिँ तिजमा गएर 2-3 दिन बसेर आऊँ कि भन्ने सोचेको बा।
ल भयो भयो, धेरै फुर्ती नगर बुहारी। अब छोराको कमाइ खाएको छ, ढक्कमक्क भएको छ।
कसले खाछ तपाईँको छोराको कमाइ? ढकमक्क भएको यही हो।
अनि उता तिम्रा माइतीमा पनि सर्वस्व हेर्दैछ, शिरदेखि पाउसम्म जनादेखि गन्तीसम्म।
कसले?
अनि यहाँभन्दा के चाहियो क्या? पर्दैन। कसले भन्नु? छोराले नि। हामीलाई अहिलेसम्म एक पैसा दिएको छैन, कति कमाएको छ, कतिवटा रुपियाँ छ,
मलाई चाहिँ देखान र नचाहिने कुरा नगर्नु है बा। मलाई माइतलाई दिएछन् तैँले सर्वस्व खाइसेस् चाहिँ नभन्नु के।
कसो
मलाई त्यस्तो कमाएर मलाई सर्वस्व पुऱ्याइदिएको भए के मलाई यो दिनरात दुःख गर्न मन छ? मैले एउटा चप्पलसम्म कस्तो लाएर हिँडेछु हेर्नु यहाँ।
भयो भयो, के गरेछ कसो गरेछ भनेको त सबै कुरो मलाई थाहा छ भाइ, फुर्ती गरेर कुरो नगर।
तपाईँको मन नगडान्ते कुराले हुन्छ र? म जहिले नि मनमा नै रच्ने, यसो गरेछ उसो गरेछ, तपाईँको मनले रचेर हुन्छ? वास्तविक के हो भन्ने कुरा बुझ्न पर्दैन?
तिमीले नि मुखले जे बोले नि हुन्छ।
के बोलेछु जे नि भनेको? के बोलेछु म लु भन्नु त? के चाहिँ बोलिदिएँ म?
घरमा कहाँ जान्छौ, के जान्छौ, के गर्छौ, बेलामा आउँदैनौ, फुत्त निस्किन्छ, यहाँ गयो ससुराबा, त्यहाँ गयो ससुराबा भन्दैन, घरमा आएर बेला भात पकाउँदैन, अनि खानु पऱ्यो भोक लाग्छ भने मान्दैन, कुरा सुन्दैनौ।
कहिले कहाँ गएँ?
जहाँ गए पनि बेलामा जानु बेलामा आउनु, ढिलै भएछ नि बा आज मेरो यस्तो काम छ, सदाभन्दा अलिक ढिलो हुन्छ है भन्नु त्यो छैन। तिम्रो मन लाग्दै गरे अनि तिम्रो मुखले जे पनि बोले त्यो बोलेर हुन्छ बारी। अलि राम्रोसँग काम गर्न सिक। अर्का घर गएर खानु त गाह्रो छ। तिम्रो बाबाआमाको घरमा बसेको ए छोरी यहाँ आऊ तिमीलाई दुःख भयो भनेर न्यासी भएर आमाका बाबु काम गरेर कहाँ भएर खानु र अर्का घरमा काम गरेर खानु धेरै आकाश र पतालको कुरा छ है बुहारी। के भने तिमीले
जहिले माइत उ गरेछ, जहिले माइत उ गरेछ, कस्तो सोचाइ हो कि बा तपाईँको? तपाईँको आफ्नो छोरालाई सोध्नु न, तैँले कमाएको कमाइ के गरेछस् भनेर।
के गरेछ भन्नु नि, सबै बुहारीको हातमा नि, सबै बुहारीको हातमा, एक रुपियाँदेखिको 1 लाखसम्म पनि सबै बुहारीको हातमा।
म उहाँको स्वास्नी हो त, मेरो हातमा नपठाएर कसको हातमा पठाउनु त? के भयो त मलाई पठाएर? के म चयन गरेर हिँडेछु मेरो पहिले पैसा पठा भनेर?
त्यही पैसा पठाएको भएर अनि ससुराबालाई नगर्ने, माइती पनि शिरसम्म पाउछिन् जनाछिन् गन्तीसम्म सबै धुरीसम्म ढोकासम्म।
त्यस्तो नभन्नु के बा, किन त्यस्तो भन्नुहुन्छ कि किन यस्तो भरम पाल्नुहुन्छ? मलाई यही माइत पठाउनको पिरले तपाईँले यस्तो अनेक कुरा गरेको। मैले तपाईँसँग अनुमति मात्रै मागेको छु के तपाईँले राम्रो मनले बरु नजा भने म जान्न, म यत्रो वर्ष नगएर नि मलाई पुगेछ भने अब पनि म जान्न, तर यो 12 थरी आरोप चाहिँ नलाउनु न त। किन 12 थरी आरोप लाउनुहुन्छ? के पाउनुहुन्छ तपाईँले यो 12 थरी आरोप लाएर ल भन्नु त?
ल भयो भयो, त्यसो भए माइती जान पाउँदैन। ल भयो, ल सिद्धियो,
किन जान पाउँदैन त नि म? के गएर घर आएका मैले कति म चाडपर्वमा नि माइती जान नपाउने?
घरमा काम गर्नुपर्छ।
म यो घरको के गोठालो हो कि बुहारी हो ल भन्नु त? तपाईँको छोरी चेली वर्षौनी माइत आउँदा त मलाई पनि त खल्लो लाग्ला नि त, मलाई पनि त मेरो माइत जान मन लाग्ला नि त। तपाईँलाई तपाईँको छोरीको न्यास्रो लाग्छ भने मलाई मेरो बाउलाई पनि त मेरो न्यास्रो लाग्ला नि त। किन बुझ्नुहुन्न?
ए बाबा ए बुहारी यता सुन मेरो कुरा, न्यास्रो लाग्ने भनेको कुरो नलाग्ने भनेको कुरो, वर्ष दिनमा आएको चाडमा जाने नजाने भनेको कुरो, तिज पर्व भनेको ठुलो मलाई पनि थाहा छ, तर तिम्रो बानी व्यवहारले गर्दामा तिमीलाई पठाउँदिनँ।
के बानी गरेँ त नि मैले बा?
यहाँ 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 सुस्त काम गर्नु जान होइन। त्यहाँ गएपछि तिम्रो बहिनीले कुरा उचालेर, तिम्रो बाबाआमाले कुरा लगाएर अनि बङ त्यो बम भएर आएर भारेर आएपछि यहाँ उफौलो माउलो गर्छौ। त्यो भएर म पठाउँदै पठाउँदैन। मैले नचिने हो
किन तपाईँको छोरीहरू आउँदा चाहिँ तपाईँले कुरा लगाएर उफारेर पठाउनुहुन्छ हो? घरमा गएर झगडा गर, फुल्लिएर हिँड, काम नगर भनेर तपाईँको छोरीलाई सिकाएर पठाउनुहुन्छ हो?
हाम्रो छ
मेरो घरमा त त्यस्तो संस्कार त छैन, मेरो बाआमाले त त्यस्तो त गर्दैनन्। त्यस्तो पापी कोरी सोचाइ त तपाईँको रहेछ त बा।
यस्तो पापी अपराधी त तिम्रो बाउदेखिको आमा, आमादेखिको छोरीसम्म रहेछ।
मेरो बाउआमालाई नछुनु है बा, किन छुनुहुन्छ बारम्बार?
संस्कार कसले सिकाउने त?
तपाईँको घर आएको संस्कार चाहिँ कसले सिकाउने? चाडपर्वमा एउटा बुहारीलाई माइत पठाउनु नपठाउने तपाईँको घरको संस्कार चाहिँ कस्तो संस्कार हो?
हाम्रो संस्कार र मेरो संस्कार त यता सुन, हाम्रो छोरी बाहिर अर्का घर गएछ भने पनि बिहानै उठेर सासूलाई ससुरालाई नमस्कार भनेर दर्शन गर्छ।
त्यही भएर त
त्यहाँबाट आएर चियापान पकाएर दिन्छ। त्यस पछाडि बा आमा अब आज के काम गर्नु छ, के गर्नुपर्छ भने त्यति भए पनि पक्न, त्यति भने पनि ओहो मेरो बुहारीले यसो भन्यो भनेर त्यहाँ मेरो बुहारी पनि हँसिला खुसिला, मेरो छोरी पुगेको घरको सासु ससुरा पनि हँसिला खुसिला।
धेरै नफुर्काउनु के बा।
के
सासु पिटेर माइत आउने तपाईँकै छोरी हो, धेरै ठुलो कुरा नगर्नु, लुकाएर राख्दैछु समाजको अगाडि।
यस्ता गरी सिकाएको छैन बुहारी, सिकाएको छैन।
सिका छैन। सासु पिटेर माइत आएर 3 महिना बसेर गएको यहाँ मैले बिर्सेँ? मैले कसरी गाउँ समाजसँग लुकाएर राखेको थिएँ?
अनि
यहाँ इक्जाम दिन आउनुभएको, 12को इक्जाम पहिला ब्याग लागेको विषय दिन मिल्ने रहेछ, त्यही भएर इक्जाम दिन आउनुभएको, उहाँ काम गर्नुपर्छ पढ्न मिल्दैन भनेर यहाँ बसेर पढ्न मिल्छ भनेर मैले बोलाएको भनेर मैले कसरी लुकाइदिएको थिएँ? कुरा गर्नुहुन्छ?
लुगा अब मेरो छोरीको संस्कार सुनेर अनि त्यसलाई उखान्डो गरेर बाँडेर यसलाई यो बोलिदिनु पाए हुन्थ्यो भने होला। तिम्रो संस्कार र मेरो छोरीको संस्कार त आकाश पतालको 3 गुणाको फरक छ हाम्रो छोरी, थाहा छ?
ठिक छ, त्यसो भए तपाईँकै संस्कार भएकी छोरी ल्याएर राख्नु, म चाहिँ अबबाट तपाईँसँग बस्न सक्दिनँ, जेसुकै गर्नु मलाई के मतलब, म जान्छु मेरो माइत उतै बस्छु।
ए त्यसो गरी धाक धम्की गरेर तिमी माइती गएर म उतै जान्छु उतै बस्छु भन्यो भने यो घरको ढोका कसरी लाग्छ भन्ने कुरो मलाई थाहा छ, मलाई।
लगाउनु लगाउनु, यसै नि खुल्ला भएर मलाई यो घर होइन यो जेल जस्तो छ, मलाई यो जेल जस्तोमा आउनु पनि छैन क्या, न संस्कार न संस्कृति न बुहारीको मान सम्मान न बोल्नेको ढङ्ग, यस्तो जाबाको घर मलाई आएर बस्नु पनि छैन बा, बुझ्नुभयो नि?
ए तिमी जस्तो तिमीलाई भात खाने थालमा यो घरको ढोका ओहोरदोहोर गर्ने ठाउँमा तिमीलाई मेरो छोरोले पैसाको बिटा बिटा ल्याएका हातमा हाल्दा अर्कै हातमा आउँछ, अर्कै हातमा। ल जा, ल ल,
आओस् ल, ल्याउनु कसलाई ल्याउनु हुँदो रहेछ ल, अति चाँडै भयो ल्याउनु, अब कसलाई ल्याउनुहुन्छ मलाई नि मतलब छैन।
आउँछ आउँछ। एहे रिसाएर फुर्ती गरेर धाङ भने यसलाई यसो गर्नु पाएँ उसो गर्नु पाएँ, यसले त मबाट डराउँछु भन्यो भने होला। हेर बुहारी, याद गर सबै कुरो, कहाँ गएर के ठक्कर खान्छ र के ठेस लाग्छ भन्ने कुरो तिमीलाई थाहा छ? हेरे फन्केर जा। ए आउँछ अर्कै। यहाँ त मल गरेर ड्याङ ओछ्याउने ओर्ने बसेको मान्छे फर्ती गरे होला।
नमस्कार भिनाजु, सन्चै हुनुहुन्छ? ए ड्युटीमै हुनुहुन्छ कि अहिले फ्री हुनुहुन्छ? ए त्यही त दिदीलाई जाउँ भनेको, दिदी नि जान मान्नुहुन्न। बाले फेरि ए कतै कतै उफ्रेर तेरो दिदीलाई लाने भए सधैँको लागि लैजा, होइन भने किन लाने भनेर के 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 भनेर निउ खोजेर उल्टो उल्टो कुरा गरेर के हुनुभएको हो बा त त्यस्तो। त्यही भनेको क्या अचम्म, धेरै दिन पनि होइन, अब 3 दिनको त कुरा हो। अब भोलि बिहानै जान्थ्यौँ, पर्सि अब तिज भइहाल्यो, निकोर्सी त दिदी फर्केर आइहाल्नुहुन्थ्यो, मैले पुऱ्याउन ल्याइदिइहाल्थेँ। अनि 3 दिनको लागि बरु हामीले घाँस काटेर थुपारिदिएर जान्छौँ भनेको। दिदी पनि जान खासै मन गर्नुहुन्न। अब बाले नपठाएसम्म, बासँग सल्लाह गरेर बाले नपठाएसम्म म त जाँदिनँ भन्नुहुन्छ। अब बा फेरि उल्टो उल्टो कुरा गरेर म त यस्तो तनाव हुन्छ नि, के हो त नि त्यस्तो, मेरो दिदीले कसरी सहेर बसेकी छिन् होला दिनदिनै। त्यही भनेको क्या भेना, दिदी लास्टै सोझो भएर नि त्यस्तो गरेर हेप्नु भएको होला बाले जस्तो लाग्छ म त। तपाईँले एकचोटि फोन गरेर भनिदिनु न त, बालाई नि भनिदिनु अनि दिदीलाई पनि भनिदिनु। मैले भनेको त विश्वासै गर्दैनन्। अब बालाई भनेको नि बा पनि ए उल्टो उल्टो कुरा गर्नुहुन्छ, झन् सालीसँग मक्ख परेर भन्नु होला नि, मलाई केही भनेको छैन भनेर भन्नुहुन्छ। अब दिदी पनि अब डराउनुहुन्छ बालाई भन्नै। अब एकचोटि तपाईँले दुईजनालाई भनिदिनु त। त्यही भनेको म झन् दिदीलाई लग्ने भनेर अब त्यस्तो बाटो पानी परेर बाटो बिग्रेर पनि म कति दुःख गरेर भए पनि दिदीलाई योपालि चाहिँ लग्छु भनेर कति न्यास्रो लाग्यो होला। यत्रो 5 वर्ष भइसक्यो तिजमा माइती नआउनु भएको भनेर झन् कस्तो त्यस्तो बाटोबाट पनि ज्यानको बाजी गरेर ज्यानको माया मारेर म लिनलाई आएँ। झन् अब म त बेकार आएँ जस्तो भयो। नआउनु पर्ने रहेछ, म त यत्तिकै एक्लै फिर्ता जाऊँ कि फेरि छरछिमेकीको अगाडि लाजमर्दो हुने भयो भनेर।
होइन, के गन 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 गरेर बसे है नानी?
एकैछिन है भिनाजु, राखेँ।
भिनासँग गफ गरिरहेको छौ। भएको जति पैसाहरू तान होला, अनि यहाँ कुरा लाग्यो होला।
के कुरा लाउनु हो बा, म त अब हेर्नु न कस्तो लाजमर्दो भयो। अब दिदी लिन आइहालेँ, अब रित्तै जाऊँ भने नि छरछिमेकीले के भन्लान्। पठाइदिनु न बा, के भयो त अब, त्यति 3 दिनको कुरा त हो, धेरै दिन राख्ने होइन। हामीले घाँस काटिदिएर टन्न थुपारिदिएर जान्छौँ, तपाईँले त्यही गरेर छुस्सा छुस्सा हालिदिनु हो। नभएदेखि बरु अलिकति पैसा दिएर भए पनि कोही छिमेकीलाई बिहान बेलुका यसो घाँस हालिदिनु न भनेर भनिदिन्छौँ हामीले।
भयो, धेरै फुर्ती लागेको नगर नानी। अब मेरो छोराले कमाएको पैसा पनि तिम्रो दिदीको हातमा। अब मेरो छोराले कमाएको पैसा दाम शिर पाउसम्म, जना दिन गन्तीसम्म, धुरी दिन ढोकासम्म झपक्कै ढाकेर काम गरेर अनि अहिले फेरि दिदी लिएर जाने के देखाउने जानलाई पर्दैन। तर पनि नगर तिमी।
त्यस्तो नभन्नु क्या बा, अत्याचार पनि गर्नु हुँदैन। अति गर्नु अत्याचार नगर्नु भन्छन्, किन अत्याचार गर्नुहुन्छ क्या तपाईँले यसरी? सधैँ यसरी त तपाईँलाई पुग्दैन होला। भोलि हात पाउ बसेको दिनमा, तपाईँले गर्न नसकेको दिनमा, तपाईँ थलिएर एकै ठाउँमा गुमुत भएको बेलामा त मेरै दिदीले स्याहार गर्न पर्ने हो त। जतिसुकै छोरो छोरो भने फुर्ती लाए पनि छोरो कहाँ हो? अहिलेका छोराहरू सबै विदेश, लास यहाँ बाबुआमा मरिसक्दा पनि बिचरा स्थिति अनुसारले आउन पाउन्नन्, बाबुआमाको लास्ट पानी खुवाउन मुख हेर्न त पाउन्नन्। अनि गर्ने भनेको मेरै दिदीले हो। किन त्यस्तो गर्नुहुन्छ क्या? अहिले राम्रो व्यवहार गर्नुभयो भने मात्रै पछि मर्ने बेलामा पनि तपाईँको गुमुत सोर्न पनि अलिकति रहर लाग्छ, मन लाग्छ।
धेरै कचकच गराएर मलाई यो नसुनाऊ। तिमी एक रात यहाँ बस्यौ, त्यही भाग्य भनेर सम्झ्यौ अब।
तपाईँको यो घरमा एक रात बसेर के मैले सबै भएभरको खाइदिएँ? तपाईँको घरमा म बस्न नपाएर आएको हो बा? जति बा भनेर सम्मान गरेर राम्रोसँग बोले पनि मान गरे पनि नहुने रहेछ, झन् रिस उठाउनु हुने रहेछ। तपाईँको घरमा के म खान नपाएर एक छाक खान आएको हो?
बाबा नगर धेरै, हामीलाई पनि थाहा छ, म पनि साह्रै अज्ञानी होइन। तिम्रा दिदीको कारणले गर्दा म यहाँ के गरौँ कसो गरौँ कहाँ जाउँ भइसकेको छ।
अब मर्न जानु सिधै, यसै भन उसै भन, मेरो दिदी आएपछि म लिएर जाने हो, जेसुकै भन्नु, सधैँको लागि लान्छु।
ए मेरै घरमा आएर मलाई नि मर्नु जानु भन्नु कारण के? ल ल त
अनि के त अब यस्तो व्यवहार भएपछि त अब मर्नै जाने त हो नि। अब कहाँ जाउँ न के गरौँ, यत्रो सबै सृष्टि धानेर बसेको बुहारी घरमा हुँदाखेरि मेरो दिदी बुहारी भएर चाहिँ तपाईँलाई सकस भएर कहाँ जाउँ भएपछि त अब के भन्ने त, लास्टमा त त्यही मर्न जानु भन्ने त हो नि।
यता सुन नि मेरो कुरा, म पनि धेरै अनपढ मान्छे होइन नि, मलाई पनि याद छ, मलाई पनि थाहा छ, जानुपर्छ, लिन आउँछ, जानु पठाउनु पर्छ भन्ने कुरो थाहा नभएको मान्छे हो म। तिम्रो दिदीको कारणले, तिम्रो दिदीले काम गरेको, तिम्रो दिदी भने नमान्नेले, तिम्रो दिदी धेरै अहङ्कारी मूर्ख भएको कारणले म यो पठाउनु।
अहङ्कारी मूर्ख, तपाईँको त भाग्य हो क्या मेरो दिदी जस्तो मान्छे तपाईँले पाउनु त, यो घरमा बुहारी बनेर भित्राउनु त तपाईँको भाग्यको कुरा। अहिलेको बुहारी छोरीहरूले नि यतिको गरेर सहेर बस्नु त भाग्यको कुरा हो, कोहीले सहन्नन् यतिसम्म त।
यता सुन नानी, तिम्रो दिदी यो घरमा बुहारी बनेर आउनु मेरो भाग्य होइन, तिम्रो दिदीको चाहिँ भाग्य सबरे भन न।
भाग्य यस्ता जाबो घरमा आउनु मेरो दिदीको भाग्य, कस्ता कस्ता पाउँथिन् मेरो दिदीले चाहेको भएदेखि
ए मेरो छोराले पनि कस्ता कस्ता पाउँछन्।
पाउँथे, पाएर त ल्याउनु भएछ त। किन ऊ बेलामा चाहिँ म्याउ म्याउ गरेर ए दिनु तपाईँको छोरी भनेर 100 चोटि मेरो बाउआमाको खुट्टामा ढोक्न जानुभएको थियो।
अनि कस्तो कस्तो पाउने छ भनेर चाहिँ अनि के अनि यहीँ दिन्छु यहीँ दिन्छु भनेर चाहिँ फोर्ती किन गरेको क्या तिमीले?
हामीले त नदिने भनेको थियो त, अर्को हामीले यहाँ पुर्याउन ल्याएको हो। तपाईँको छोरो माग्न किन गएको? तपाईँ किन माग्न जानुभएको थियो? 50 चोटि जति जानुभएको थियो त मेरो बाको गोडा ढोक्नलाई भन्नु पर्थ्यो।
भन्नु पर्छ त्यतिखेरै, मेरो दिदी त कस्ता कस्ताको केटा आइरहेछ, यस्तालाई दिन भनेर हर्किनु पर्छ त्यतिखेर चाहिँ।
मेरो बाले त भनेका थिए त,
हुन्छ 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 हजुर हुन्छ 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 हुन्छ। विदेश पक चुप लाग, विदेशबाट पैसा कमायो कमलाङ्ग कुम्ला भनेर दिएको छ।
मेरो बाले त भनेका थिए त अहिले बिहा गर्दिनँ भनेर। ल धन सम्पत्तिले हामी मरेको मान्छे होइन बा, त्यस्तो कुरा नगर्नु।
ए
हेर्नु हुन्छ भनेदेखि ठिकै छ, म सल्लाहले लग्छु, होइन भनेदेखि तपाईँ यस्तै सन्केका कुरा गर्नुहुन्छ भने मेरो दिदीलाई एक होरै लग्छु। मेरो दिदी कहिले नपठाउने गरेर लग्छु,
ल ल ल, हेरौँ हेरौँ हेरौँ, मेरो अनुमति मेरो सहमति विकल्प तिम्रा दिदीलाई लयो भने त्यो आफै जिम्मा लिनुपर्छ। म त्यो कुरा गर्नु थाहा छ।
जिम्मा लिन्छु। के भयो त? बिनाजुले लग्नु भन्नुभएको के भयो?
बिना त के
तपाईँलाई दिएको होइन हामीले दिदी, हामीले दिएको।
साली बोले, साली बोलेपछि मक्ख परिहाल्यो नि एकदम।
खालि साली बोले साली बोले नभन्नु क्या।
अनि को बोल्यो भन्नु त? अनि बिनाजु भनेपछि साली परेन। मसँग सल्लाह गर्न आएको थियो, एक्कासी आएर तिजकै दिन आज म लान्छु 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 भनेर हुन्छ।
हिजो आएको म तिजकै दिन आएको हो, भरे पो त खाने हो त।
नगर।
नगरौ सल्लाह गर्दाखेरि तपाईँलाई नपच्ने रहेछ क्या, त्यही भएर म त रिस उठ्यो।
अब हेर नानी, एक वचन बोल्ने होइन, एक वचन।
किन बोल्दिनँ म? तपाईँको सम्पत्ति खाइदिएको छैन,
तिम्रो दिदी लानका लागि भनेर लान्छु भनेर एक वचन बोल्ने
लगेकै हुन्छु। अब त झन् लगेकै हुन्छु म त, लगेरै छोड्ने हो, छोड्दै छोड्दिनँ म यो घरमा। तपाईँको छोरीहरू चाहिँ भरे आउँदाखेरि तपाईँलाई खुसी लाग्ने, नआउँदाखेरि दुःख लाग्ने। हाम्रो छोरी चेली चाहिँ त्यही होइन? हाम्रो छोरी चेली चाहिँ के तपाईँको घरमा यो दासी बन्नलाई दिएको हो हामीले?
नगर। कुरा सुन, मेरो छोरी त यता सुन, मेरो छोरी त अर्का घरमा दिएको ठाउँमा के भन्छ, बिहान उठेर जुरुक्क उठेर ससुरा बा सासु बा आमा पोइ बुढो भनेर नमस्कार गरेर सम्मान गर्छ।
त्यो कुरा सुन्दैन मैले अब। नमस्कार गर्छ कि नमस्कार गर्छ हामीलाई
अर्को कुरा के गर्छ थाहा छ? चट्ट चियापान ल्याएर खानिदिन्छ।
तपाईँलाई पनि।
अर्को कुरो के गर्छ, आज के काम गरौँ भन भनेर सल्लाह गर्छ। त्योभन्दा मिठो के गर्छ?
अब त्यो त अब घर परिवार टन्न हुन्छन्, अब सबैजनाले गर्न पर्छ, अनि त्यो त सल्लाह गर्छन्। मेरो दिदीको त अब कोही छैनन् अरू गर्ने मान्छे, सबै गर्न पर्ने आफैले हो, जहिले गरे नि आफैले गर्न पर्ने हो, जे गरे नि आफैले गर्न पर्ने हो भनेपछि तपाईँले नगर्ने भएपछि तपाईँलाई किन सोध्छन्? आफ्नै सुरले आफैले सबै कुरा गर्छन् त, मिलाएर गरिरहेछन्, कुनै पनि कुरा बिताएका छैनन्। अब मकै पाके मकै बेलामा भाँचेका छन्, धान रोप्न परे धान बेलामा रोपेका छन् त, अनि तपाईँलाई सोध्न पर्यो किन? नसोधे पनि आफ्नो खेतीबाली लाउने भित्राउने गरेका छैनन् मेरो दिदीले।
सोचेको पनि छैन, भने पनि छैन, सबै कुरो मेरो आइडिया र मेरो टेक्निकलले काम गरिरहेको छु।
सोचेको पनि
तिम्रो दिदी त हेर राक्षे नि,
गर्नुभयो तपाईँले। राक्षसनी मेरो दिदी चाहिँ राक्षसनी होइन, तपाईँ चाहिँ राक्षसनी हो। जति नबोलौँ भने नि तपाईँले बोल्नलाई बाध्य बनाउनुहुन्छ
सबै कुरो मेरो टेक्निकले गरे, मेरो टेक्निकले।
तपाईँको टेक्निकले हो।
न खाजा बनाउनु जान, न एउटा मान्छे बोल्नु जान, न एउटा खेताला भन्नु जान, न एउटा घर परिवारको वरिपरि छिमेकी देवर जेठाहरू सासु बोल्नु जान छ।
तपाईँले बनाएर दिनुहुन्छ होला होइन खाजा पनि?
त्यो सर्पको जस्तो मन्टो पटक्क बटेर हुन्छ, समान हुनु पऱ्यो।
तपाईँले खाजा बनाएर दिनुहुन्छ होला सधैँ होइन? मेरो दिदीले बनाउन नजानेर
गर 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 भनेपछि अझै गर्छ त हिँडाइ गरेर यस्तो लठक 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 गरेर गरेर गर्छ। काम त तरिका चट्ट गरेर जानुपर्छ, हलुकासँग पुतली जस्तो फुर्केर बङ्गारा जस्तो उफ्रेर
नाटक देखाउने धेरै। त्यही त सब कुरा तपाईँले गर्नुहुन्छ होला होइन? तपाईँ पुतली जस्तो भएर धेरै धेरै जान्ने नहुनु।
के गर्ने?
हेर्नु बा, सल्लाहले यदि पठाउनुहुन्छ भनेदेखि 3 दिनको लागि लिन आएको थिएँ म, अब 3 दिन पनि के भन्ने, अब आजकै दिन पनि अब के उ गर्नु, अब भरे लगेर त भरे आज गएर अब भोलिको दिन बसेर पर्सि त आइहाल्ने हो।
3 दिन होइन, 3 मिनट अर्थ सबै कुरा गर ल, के गर्नु भने गर, तर दिदी लान्छु भन्ने कुरा नगर। 3 मिनट पनि बोल्नु पाइँदैन ल, थाहा छ?
दिदी त म जसरी पनि लगेरै छोड्नु।
अनि ल के छ कसो छ भन, राम्रो छ, दिदी लान्छु दिदी लान्छु दिदी लान्छु दिदी लान्छु।
अब
दिदीको राम्रो बानी पनि हुनुपर्छ, थाहा छ?
तपाईँको घरको लागि ल दिदीले 3 किलो खसीको मासु ल्याइदिनु भएको छ, नन्दा आमा जो आउनुहुन्छ भनेर।
अब 7 लिटर दुध ल्याइदिनु भएको खिर पकाउन भनेर दिदीले बिहानै ल्याइदिइसक्नु भयो।
कसले कसले
तपाईँ गाउँ डुलेर बसेर तपाईँले देख्नुहुन्न?
के सपनामा देखेको
सपनामा देखेको, भित्र गएर हेर्नु न तपाईँको आँखा छ भने।
अनि अर्काले ल्याएको देखेको?
अर्काले ल्याएको देखेको,
पसलमा देखाएको थियो।
पसलमा देखेको थियो। दिन बिहान उठेबाट गाउँ डुलेरै ठिक्क छ, अनि घरमा कराउन मात्रै आउने हो। गएर भित्र हेर्नु न, दिदीले सबै ठिक पारिदिइसक्नु भएको छ। अचारको लागि दिदीले ऊ काँक्राहरू सबै ल्याइदिइसक्नु भयो, सब कुरा ल्याएर ठिक्क बनाइदिइसक्नु भएको, मासु भुटेर नि राखिदिनु भएको, त्यही आएर भरे खाने मात्रै हो। त्यति गर्दा पनि अब के पुगेन।
अर्थ सबै कुरा गर मैले भनेको छ, तिम्रो दिदीको कुरा नगर। तिम्रो दिदीलाई हामी घरको काम कसले गर्ने? घरको काम थाहा छ?
घरको काम के गर्न पर्यो बा? सब खसीको मासु ल्याएर भुटिदिइसक्नु भएको।
के गर्नु पर्यो?
अब उस्तै परेदेखि अहिले हामी हिँड्ने बेलासम्म खिर पनि बनाइदिउँला।
के होटेलमा देखेको
मलाई धेरै उल्टो उल्टो कुरा रिस नउठाउनु है।
अनि पसलमा देखेको? खिर होटेलमा, मासु पसलमा छैन छैन। तिम्रो दिदीको एक थोपो ज्ञान बुद्धि छैन।
तपाईँ त बा मर्ने बेलामा त स्याउ स्याउ किरै परेर मर्नुहुन्छ होला। त्यो फिटिक फिटिक किरा उफ्रेको त मेरै आँखाले देख्न पर्ला, मेरै दिदीले औषधि उपचार गर्न पर्छ लास्टमा, हेर्नु होला। हेला गरेको बुहारी फेला पर्छ भन्छन्, त्यस्तै हेला गर्नु भएको क्या तपाईँले मेरो दिदीलाई।
ए त्यस्ता जोबानको बेलामा त त्यो मरेको कुखुरा सिमकुरा त ओत्रा बधै पुगिजान्छ। बुढो भएको बेलामा त हेर्दैन, उसलाई चाहिँ हेर्नुपर्छ। ल यहाँ मेरो घर धान्ने होइन, मेरो घरमा कसले गर्ने काम, यहाँ दिदीलाई भन्ने कुरा गर्ने होइन।
हेर्नुपर्छ। काम सबै घाँस सास काटेर ठिक्क पारिदिइसकेको छ।
ल पारे पारे ठिकै पारे, धेरै कुरा नजान, म यही।
3 दिनलाई त्यो खालको अलक्षिण्य बुढो रहेछ नि। मिल्ने भए त म ढाड खुस्काइदिन्थेँ होला बरु, फक्लक्क पारेर यसै भन उसै भन। थुतुनोमा पनि टेप लाएर टाँस दिनु जस्तो रिस उठ्छ हौ घरिघरि त मलाई त। कराउन नि के साह्रो हो त, बोल्न पनि के साह्रो हो। उहिले मात्रै संसार जान्ने, अरू कोही केही नजान्ने जस्तो कुरा गर्ने राजनीतिको रहेछ कि त अलक्षिण्य बुढो।
गोठा गाईलाई पानी खुवाउँदा खुवाउँदा परान जाने जस्तो हुन्छ, कति बोक्नु। गाई बस्तुलाई मन भरुन्जेल पानी खान नदिए नि पापै लाग्छ कि जस्तो लाग्छ। अब यो रित्तो गाउरी लिएर घर गयो भने फेरि बा रिसिने होलान्, अब नगयो भने फेरि कहाँ गयो यस बेलासम्म चिया खान दिन भन्ने होलान्। बहिनी पनि छ, उस्तै पऱ्यो बाह्र बहिनी झगडा पो गरेछन् कि। जान्छु पहिला घर जान्छु, अनि घर गएर बालाई चिया सिया खान दिएर अनि नभए बहिनीलाई पँधेर पठाएर आफू चाहिँ घाँस काट्न जानु पर्ला।
कहाँ गएकी होलिन् त यी दिदी त, कहिले आउनुन्, ढिलो भइसक्यो आउलान् र अनि जम्ला भनेको त यति बेला भइसक्यो। खोइ त्यो दिमाग खराब भइसक्यो, म त बेकारमा आछु जस्तो भयो क्या।
के भन्नु बसिछेस् त,
के भुन बनाउने हो त नि दिदी, कत्रो बेर लाउनु भएको हो? छ्या झ्याउ लागिसक्यो म त बस्दा बस्दा बस्दा।
के झ्याउ लाग्ने नि अब।
बरु म नि जान पर्ने रहेछ सँगै।
त्यो सँगै जाने 50 फेर 50 गाउरी पानी बोक्नुपर्छ।
त्यही त अनि दुईजना जानु पाएको भए त्यो दुईजनाले अनि बोकेर छिटो हुन्थ्यो नि त। अनि
के छिटो हुनु त्यस्तै हो।
डरम सबै भर्नु भयो,
र भन्ने अब गाईलाई खुवाउने।
बस्नु। अब डरम भरिहाल्नुपर्छ। अब बाले त्यति पानी त दिन सकिहाल्नुहुन्छ, 12-70को कुरा गर्न जान्नुहुन्छ। घाँस पनि हामीले हिजो काटेर पुऱ्याइदिएका छँदैछौँ। जम क्या दिदी, हिँड्नु ल छिटो ठिक पार्नु।
होस् के जमजम नभन्, बाले त्यस्तो गरेछन् अनि।
खालि होस् कि होस् नभन्नु क्या, म यत्रो बाटो आएँ अनि उहाँ गाउँ समाजको मान्छेलाई चाहिँ के लाज मर्दो बनाउनुहुन्छ?
होइन ए नानी, तिमीले कसलाई जाऊ भने
कसलाई जाउँ भन्ने नि? अब तपाईँलाई जाउँ भनौँ भने अब सम्धि सम्धिनाको घर तिजको बेलामा तपाईँलाई के बोलाउनु, मेरो दिदीलाई जाउँ भनेको हो क्या?
अनि जाने भने हो।
हो त अब जाने।
यता सुन, तिम्रो दिदी यति जबरजस्ती गरेर मैले यत्रो भट्ट्याएँ, यत्रो गफ गरेँ, के गरेँ हेर नानी, तिमी यहाँबाट गयौ भने हेर बुहारी, यहाँबाट निस्केर गयौ भने म मेरो सहमति र मेरो अनुमति बिना तिमी यहाँ निस्केर गयौ भने बुहारी, तिमी सदाको लागि यो घरको ढोका बन्द हुन्छ, थाहा छ?
यता सुन, खालि यता सुन। जहिले त्यही भनेर धम्क्याउनुहुन्छ क्या? तपाईँको मात्रै छ घरको ढोका, हाम्रो घरको ढोका छैन? बन्द गर्नु तपाईँको ढोका।
तँ मेरो घर बिगार्न किन आउँछ क्या घरि घरि गफ गर्नलाई यहाँ?
घरिघरि कहिले आए घरिघरि?
अघि नै आएको छ, अहिले पनि छ, बसे बसे छौ, उभिए उभिए छौ।
अनि नबसेर के गर्नु दिदी लिन आएको भए?
यो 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 मेरो यहाँ मिले घरबार बिगार्नु नआऊ है।
बा हुँदैन के, त्यसलाई गाली नगर्नु, म जान्न बहिनी त जा।
तँ जान्न जान्न नभने फेरि मलाई रिस नउठाउने। आएर झन् यत्रो हिजोदेखिबाट उसको घरमा कमारो जस्तो गरेर घाँस काट्ने अनेक गर्दैछु, घाँस त्यत्रो थुपारेर राख्दैछौँ, पानी दिदीले बोकेर सबै डरम भरिदिए।
ए एक भारी घाँस काटेर एक भारी पानी बोकेर ल्याएर घरको समस्या समाधान हुन्छ भने भएर यो कुरा लाएर यहाँ बिगार्ने काम नगराउने फेरि।
बा नकराउनु के,
ए ल ठिकै छ, त्यसो हो भने मेरो दिदीले त्यत्रो गर्दाखेरि भएन छ। अबबाट आजबाट तपाईँले तपाईँको वस्तु भाउ तपाईँको खेतीपाती सबै तपाईँले गर्नु, जे जे गर्नुहुन्छ गर्नु। अब हामीलाई माया मतलब पनि छैन, अब तपाईँको र हाम्रो सम्बन्ध केही पनि छैन। मेरो दिदी लिएर जान्छु ल, हिँड।
नबोल के हुँदे, यस्तो तातो रिस गर्नुहुन्न,
ए हेर बुहारी सुन्यो, मैले भनेको छु नि, पट्ट प नगर कराउने नि जाने भएर मैले भनेको छु नि, मेरो अनुमति र सहमति बिना तिमी गयो भने ल सदाको लागि सदाको लागि बन्द गर्छ।
तपाईँ चुप लगाएर भित्र जानु, किन कराउने होइन? ल तपाईँको घरको ढोका बन्द, तल लाउनु के आउनु छैन अब हामीलाई। हिँड क्या, यही लुगामा हिँड ल,
त्यस्तो नभन् के हुँदे,
यही लुगामा हिँड। यसको लुगा पनि लाउन परेको छैन, केही गर्न परेको छैन, हिँड खुर्क्क।
हेरौँ हेरौँ हेरौँ।
फेरि हिँडिनस् भने नि म यत्रो गरेर उहाँ गाउँ समाज सबैलाई उ गरेर छु। यहाँ भिनाजुले नि जानु भने फोन गरे गरे हुनुहुन्छ, उता घरबाट पनि छिटो लिएर आइज भने फोन गरे गरे छन्। म त फेरि म यहीँ झुन्डेर मर्दिम
कस्तो बोल्छस्, नचाहिँदो नबोल है।
किन त? अनि गाउँ समाज सबैलाई भनेर आएको छु म, मेरो दिदी लिएर आउँछु भनेर मलाई मान्छेले के भन्छन्? हँ,
दिदीको उता केही घटना घटेछ, घर परिवार त्यस्तो भयो, आउन मिले
घटना घटेछ, यो ससुरो मरेछ भन्ने मैले
ओए के बोलेको थियो?
बोल।
भन्न पर्ने त त्यही छ। म यदि त गइनस् भने कि मेरो मरेको लास हेर कि भने खुर्काइन, म अरू कुरा जान्दैन।
यस्ता धम्क्याएर धम्किने खालको होइन, थाहा छ?
बा तपाईँ नकराउनु न बहिनीले।
तेरो ससुरो सम्हालेर बस, म मरिदिन्छु। यदि तँलाई मेरो माया लाग्दैन भने नजा।
ल
बा
झुन्डेर मरेर भनिदिन्छु, मुताइन लाग्यो झाडेन भनेर के गर्नु?
बा किन उ गर्नुहुन्छ के?
यस्तो बुढो त मैले त संसारभरमा आजसम्म देखाएको थिइनँ, यस्तो घमण्डी बुढो।
ल भन न के भन्नु खोजेको बुहारी तिमीले?
हिँड क्या छिटो हिँड्ने भए नभए म मरिदिन्छु। म मरेको हेर्ने मन छ तँलाई?
म जान्छु नि त बा, धेरै वर्ष भयो नगएको, मलाई नि जान त असाध्यै मन छ।
हिँड क्या हिँड। यिनलाई अलिकति चेताउन पनि पर्छ। तेरो महसुस, तेरो कमीको महसुस नभएको कमीको महसुस गराउन छ क्या यिनलाई, अनि मात्रै बल्ल यिनको बुद्धि आउँछ।
अब दिदी पनि त्यो, अब मेरो बुहारी पनि त्यस्तै अप्ठ्यारो, त्यहाँ बहिनी पनि त्यस्तै अप्ठ्यारो। मर न मर मर मर।
जान्छस् कि जान्नस्?
किन त्यस्तो मोर भन्नुहुन्छ? मेरो बहिनी मरेर तपाईँले चाहिँ के पाउनुहुन्छ र?
कुन सँग छ त तिमीहरूको दिदी बहिनीको भने नमानेपछि सँग छौ, विचार छौ? ए बाबा मेरो ससुराले यत्रो भट्ट्याएको छ, म जान्न भनेर के एक वचन बोल्नु सक्यौ?
जान्छस् कि जान्नस् त यति मात्रै भन् क्या। अब भरेको दर खाने बेलासम्म नपुगिने भइसक्यो यत्रो बाटो। म यत्रो उहाँ त्यस्तो ज्यानको बाजी राखेर म आएँ, बाटो त्यस्तो पानी परेर पहिरो गएको ठाउँमा पनि म तँलाई लिन भनेर आएँ, झन् तेरो मायाले म
जा तेरो पर्स लिएर आइज, जा म जान्छु ल, जति गरे पनि भएन, जा लिएर आइज।
यता सुन बुहारी, जाने भनेर कुरा नगर्नु।
यहीँ मैले अघिबाट ठिक पारेर राखेको छु मेरो बस, म त जाने हुँ।
ओए सुनिस्, तेरो दिदीको यो घरको ढोका बन्द हुन्छ ल।
हुन्छ ल, गर्नु, बन्द गर्नु।
ठिक छ बा, बन्द गर्नु, मैले तपाईँको घरको केही लगिदिएको छैन, मेरो गहना त यसै पनि तपाईँले खोसेर राख्नु भएको, मेरो बहिनीलाई मरे मर भन्दाखेरि मलाई जताबिति चाहिँ मन दुख्यो, मैले तपाईँको घरको लागि दुनियाँभरको दुःख गर्ने, खालि मलाई अब्जस दिनु त ठिक छ, मेरो बहिनीलाईसम्म यस्तो गर्ने, म तपाईँको घर छोडेर गएँ, तपाईँको ढोका बन्द गर्नु, तपाईँको छोरालाई इच्छा लाए आउँछन्, इच्छा नलाए तपाईँ भट्टा आउँछन्, तपाईँहरूको कुरा हो, ल बस्नु अब।
लाउने यस्तो छ,
यहाँ आउनु नि पर्दैन, ससुरा बाबु यहाँ
कमारो
आउँदैन,
तल माथि पऱ्यो यो भनेर त्यो भयो भनेर हेरौँ नि आउनु पर्दैन।
हेर्दैन बा, ल हेर्दैन।
ल जा
कमारो बनाएर राखेको छ, लुवाई यस्तो छ, खुवाइ खानालाई कहिले टाइममा छैन।
ल ए त्यो बहिनी चाहिँ होइन, बहिनी चाहिँ काहीँ नआएको बिचारी रहेछ है न्यालिख्ने, म झुन्डेर मर्छु रे। मरे के गर्छ त? राष्ट्र घाटा हुने होइन, व्यक्ति घाटा हुने त हो नि। यता व्यक्ति कति घाटा भयो कति घाटा भयो, गाउँ समाज घाटा हुने होइन। उफ जा हो यहाँ हेर बुहारी, यहाँ छड्के आँखाले मात्र यहाँ यो सम्पत्ति खान्छु, अब मेरोसँग छ छोरासँग बस्छु भनेर 100मा 100 अब नसोच। तिमी जस्ता राक्षस बुद्धि नभएको राम्रो छ, अर्को ज्ञानी बुद्धिजीवी बुहारी ल्याएर यही घरभित्र र यो घर बनाएर खान्छ, थाहा छ?
म त जाम क्या है बहिनी आज बेलुकातिर निस्क्यौँ कि घर।
कहाँ जाने फेरि?
अनि कहाँ जाने हो र उहाँ गाई बस्तु के भइसक्यो होला।
त्यस्तो माया गर्ने ससुरो, त्यस्तो बिर्सिन नसक्ने खालको घर झलझली याद आयो।
त्यस्तो होइन नि त, अब जे भए पनि अब गाई बस्तु के गरेछन्, भोकै होलान्, खाछन् कि खाएनन्।
अब त त्यो घरमा फर्केर नि जाने होइन, तिनै बाले जेसुकै गरून् गरून्। अब एउटा सिप सिक्ने
त्यो गाई बस्तुको त हत्ते हुन्छ के भाइ।
हत्ते हुन्छ र त नि चेत्छन् त तपाईँलाई खालि उहाँ ए कहाँ जान्छे जान्छे कहाँ जान्छे जान्छे कोसँग जान्छे कि जान्छे भनेर भन्ने, अनि थाहा हुन्छ नि त कसरी गरेको रहेछ भन्ने कुरो बुझ्छन्,
मेरो साडी नि कहाँ फाल्दिस्, यो कुर्ता लाएर जाँदा नि गाली गर्छन्।
गाली गर्छन्।
कति टेन्सन भयो।
अब कहीँ जाने होइन, अब सिप सिक्ने हो। यत्रो अब बाले नि साथ सपोर्ट दिएका छन्, उता भिनाजुले नि साथ सपोर्ट दिएका छन्, गर भनेर भनेका छन्। अब अरू केही गर्ने होइन, एउटा सिप सिक्ने। अनिखेरि भिनाजु आउँछन्, अनि भिनाजुले व्यवहार मिलाए ठिकै छ, होइन भने अब भिनाजुले एउटा उति गर्ला नि। अब धेरै टाइम पनि छैन भिनाजु आउनु, एउटा सिप सिक्ने
म त कहीँ गएर सिप सिक्न जस्तो सक्छु जस्तो पनि लाग्दैन। अब गाई बस्तु पालेर पनि फाइदै छ, घाटा छैन।
सक्छु जस्तो।
अब दुध सुध बेच्दा
अब फाइदा त थियो त, अब बाले त्यस्तो भनेपछि त्यस्तो गरेपछि त अब के गर्ने त नि।
अस्ति रिसको झोकमा भने आज म गएँ भने केही भन्दैनन् होला के।
अब तपाईँ गएपछि झन् तपाईँ हलुङ्गो हुनुहुन्छ। यदि बाले चेतेर भोगेर बाले अनिखेरि ल ठिकै छ भनेछन् र लिन आए भने ठिकै छ दिदी, सोचौँला त्यो बेलामा। अहिले चाहिँ तपाईँ बाठी भएर फेरि अब आफै जाने कुरा चाहिँ नगर्नु है। फेरि यदि जानुभयो भने भोलि केही भइहाल्यो भने हामीलाई त नभन्नु पर्ने। बल्ल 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 यहाँ लिएर आएको छु, यहाँ 5 वर्ष 6 वर्षपछि
के गर्ने के गर्ने खोइ, कस्तो टेन्सन भयो भने।
सारा मान्छेले
मायाको भए नि हुने रहेछ, कहाँ रिसको झोकमा निस्किहालेँ फेरि।
निस्किहाले। फेरि हेर न अझ त्यस्तो कुरा गर्ने होइन, के भएको छ क्या दिदी?
अब जान त आफै निस्किँदा कति अप्ठ्यारो भयो, अब घर फर्केर जान नि अब नगर नि माइत नि कति समय बसिन्छ र। अब
आफ्नो माइतीमा बस्दा के भयो त? तपाईँलाई कसले के भने? मैले के भनेको छु, बाले के भनेका छन्? के थाहा, ती बा त पागल जस्तो लाग्छ मलाई, कुन दिन के गरेर रिसाको झोकमा घत्रक्क हानेर मार्न नि बेर लाउनु। तिनी अब त्यस्तै खालका मान्छे रहेछन्, मैले बुझिसकेँ एक दिन बसेरै।
मार्न त मार्दैनन्, त्यस्तो त छैनन्।
मार्छन् कि मार्दैनन्? तपाईँलाई मार्छु भनेर भन्छन्?
अब
मलाई कस्तो कुटमला जस्तो गरेका थिए तिनीले,
व्यवहारले त गर्छन् तर हात छोड्दैनन् क्या तिनले।
के थाहा रिसाको झोकमा,
यत्रो समयसम्म छोडे छैनन्, छोड्ने भए छोडिहाल्थे नि।
रिसाको झोकमा
बुढो मान्छे हत्ते भयो होला, गाउँलेले कति कुरा काटे होलान्, बालाई कति बल्ल खाइस् भने होलान् जस्तो लाग्ने के फेरि।
भनुन्। तिनको भन्ने खालकै बेहोरा छ क्या, भनेपछि मात्रै चेत्छन्, नभएदेखि तपाईँलाई कस्तो व्यवहार गर्छन्। मलाई एक दिन जाँदा पनि के गरे तिनले।
ले त फोन गरौँ बालाई,
गर्छु फोन, मसँग छैन नम्बर, गर्दैन मैले,
मलाई कण्ठ छ के ले,
गर्न पर्दैन, किन गर्ने हो र?
आम बा भन्छु के।
जानु गइहाल्नु उठेर। रिस उठाउने रहेछ आम्बा। तपाईँको आवश्यकता बालाई चाहिँ परेको छैन भनेपछि तपाईँलाई चाहिँ किन आवश्यकता पर्यो? फेरि कहाँ हिँडे रहेछ? त्यो अचम्मको मान्छे हो त नि। त्यो फर्सी टिप्ने बेला भएको छैन क्या दिदी अहिले, भरेतिर टिप्न पर्छ अब।
यत्तिका दिन भयो गाईले दुध पनि दिएन, बुहारी कहिले आउने हो? अब आफू घाँस पानी गरौँ जाउँ भनौँ भने अब पानी ल्याउने पँधेर पनि टाढो छ, अब बुहारी कहिले आउने? रिसको झोकमा अब दुई चारजना भनिदिइहालेँ, यत्रो दिन भइसक्यो गाईले दुध पनि दिएन। हेर त्यत्रो दुध दिने गाई त्यसै बिग्रियो। अब छोराले फोन पनि गर्दैन, यो भएको चाहिँ के होला क्या? अब यत्रो दिन भयो, अब फुर्ती गरियो, धाक त लाइयो बुहारीको अगाडि, बुहारी रिसाएर हिँडे, आउला नि त आउला, आउला नि त आउला भन्दा भन्दै यत्रो दिन गइसक्यो बाबा। अब के गर्नु मैले?
गोठामा जाउँ, घाँस पानी त दिन्छु, दुधको दुधै दिँदैन, पानी लिन जान्छु दिन जान्छ, समय बित्छ। अब म एक्लै छु, कतिखेर घरमा आउनु, अब भात पकाउन खानु। हेर मैले अब रिसको झोकमा के के भनी भनी अब छोराले पनि अब बुहारी आयो त बा पनि भन्दैन। अब लिनु जाउँ भने फेरि अब बुहारीको अब त्यो मैले भने जति सबै मुरीका मुरी भरिरहेको होला दिमागमा। हेर क्या भम त आइलाए मलाई, क्या भरमा अत्तै परे। उफ के गर्नु हेर, अब भएन, अब पछुत्याउनै पर्यो आफ्नो भाग्यले करले गरेर। बरु बुहाएको बहिनीले भनेका कुरा पनि सुनिदिउँला, बुहारीले भनेको कुरो पनि मानिदिउँला। अब जे जस्तो भए पनि अब सहनु र रोनु भन्दा कुरो ठुलो रहन्छ। अब बुहारी लिनु नगई भएन, जानु पर्यो। अब बर्बादै पर्यो त, उता हेरे गाईले दुध नदिने, उता हेरे घाँस काट्ने समय बित्ने, उता हेरे पानी ल्याएर दिनुपर्ने नभ्याउने, यता घरमा आयो ओ अब हेर ए आगो कतिखेर फुक्नु, दाउरा कता, पानी कता, चामल कता, पिठो कता, होइन सहेरै जानु पर्यो, बुहारी लिनै जानु पर्यो, सहिदिनु पनि पर्यो, सुनिदिनु नि पर्यो। अब लागेँ म, जानै पर्यो, अब के गर्नु।
अब भिनाजुलाई फोन गर्न पर्यो बरुभन्दा, दिदीलाई सम्झाएर लाग्यो नि। हेलो, नमस्कार भिनाजु, के गर्दै हुनुहुन्छ? के हुने र यो दिदीलाई सम्झाउन नि म सक्दैन, खालि कहिले के भन्छ कहिले के भन्छ, दिक्क लाउँछ भनेको। खालि बाले के गर्दै होलान्, बालाई गाह्रो भयो होला उता जान्छु भन्या भने गरेर जति सम्झाए नि मान्दैन। त्यो घरको कामले गर्दा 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 काम गर्दा गर्दा त्यो पुरै त्यसलाई त खोइ डिप्रेसन भयो कि के भयो पनि कोरो त्यो घरको काम वस्तु भाउ यता त्यता गर्दा गर्दा त्यसको त खोइ त्यसलाई त डिप्रेसन भएको हो कि के हो पनि। खालि घर जान्छु घर जान्छु भन्या भने गर्छिन्। एउटा सिप सिकेर यतै केही गर भनेको मान्दै मान्दिनन्। एकचोटि सम्झाइदिनु क्या तपाईँको बुढीलाई, ए म त झ्याउ लाग्छ भनेको। अँ भनेको सम्झाउनु। अहिले फुत्त निक्लेर गइन् है, त्यो फर्सीको झालतिर हेर्दै थिइन्, फर्सी टिप्न गयो कि के गर्न गयो। मैले यहाँ सम्झाउँदा सम्झाउँदै तिनी त खै मेरो कुरा सुन्न मन नलागेर होला निक्लिन्। ल अहिले म त्यो आएपछि फोन लगाइदिन्छु, कुरा गर्नु अनि सम्झाउनु क्या। मैले भनेको मान्दै मान्दिनन्, एकोहोरो लाग्छिन्। अब तपाईँले पनि सपोर्ट गरिरहनु भएको, यता पनि बुवाहरू सबैजनाले सपोर्ट गरिरहनु भएको, अब हौसला दिइरहनु भएको, किन त्यस्तो भएको नि खै अचम्म लाग्छ म त। हुन्छ ल, हस् अहिले म दिदी आएपछि फोन लगाइदिन्छु अनि कुरा गर्नु है, सम्झाउनु। खै बारीतिर त्यो मकै भाँच्न गयो कि किन गयो कुरा गर्दा गर्दै फुत्त निक्लेर। हस् भिनाजु, हस् ल राख्नु। कहाँ चाहिँ गइछिन् त तिनी दिदी फेरि? न भन्दै नभनेर घर त निक्लेको होइन होला, यत्तिकै फुत्त निक्लेकी थिइन्, काहीँ गएँ पनि नभनी। के खालको बेहोरा हो फेरि, भन्दै नभनेर निक्लिने।
फल्या भने हुन्थ्यो।
यो फर्सिने नभएको ठाउँमा चाहिँ के खोजेको हो?
छ कि भनेर खोजेको नि, कस्तो के खोज्ने हो र?
यहाँ फलेकै छैन क्या, उता परतिर फलेको छ।
त चाहिँ किन पछि पर्छस् कि मेरो जाग त्यहीँ पछि पछि आइछ, यसो र उसो गरिछे।
अनि पछि लाग्नै हुँदैन म फेरि अचम्म लाग्ने कुरा।
कामकाज केही छैन त के गरेर दिन काट्छौ है तिमीहरू यस्तो छ? म त बस्नै सक्दैन त यसरी त।
बस्न नसके जाने, ऊ बारीमा मकै भाँच्ने बेला भए मकै भाँच्ने।
त हरियो मकै के गरेर भाँच्ने हो र, सुक्न पर्यो। अलि पहिल्यै लगाएको भए सुक्थ्यो।
गदालाई भारी पुगेन भने के अरे खच्चरलाई भारी पुगेन भने रुन्छ अरे भन्थे, त्यस्तै कुरा गर्ने फेरि।
मन ऊ भएर भत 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 भएर म त के गरौँ के गरौँ।
किन भएको त नि भतभत चाहिँ फेरि चुप लाएर थपक्क बस्नु क्या।
तेरो भेनाले के भन्ने हो मेरो बुढो बाउलाई छोडेर।
केही भन्ने होइन, भर्खरै मैले फोन गरेको थिएँ, अब त्यतै सम्झाएर ऊ गरेर गर भन्दै हुनुहुन्थ्यो। ऊ तेरो ससुरा होइन नि ती आउँदैछन् त, ऊ त्यहाँ लखर लखर त्यो मकैबारीमा देखिरहेछ त, ऊ आउँदैछन् त बाटै बाटो
कहाँ बा? खोइ
ती आउँदैछन् क्या ऊ
खोइ कहाँ त्यसै भन्छ यो फेरि।
त्यहाँ क्या ऊ आउँदैछन् त।
मलाई लिन आएका हुन् कि गाली गर्न आएका होला नि, म त डर लाग्यो नि, म के गर्नु अब।
किन डराएको भनेको,
यहीँ दुनियाँको अगाडि बेइज्जत गर्छन् अनि म यहीँ भएर जान्छु भनेको हो के।
किन डराएको हो? चुप लगाएर नबसेर
बा नमस्कार।
नमस्कार बुहारी। बुहारी,
हजुर
अब मैले नगर्ने गल्ती गरिहालेँ, साह्रै समस्या पऱ्यो, मलाई साह्रै गाह्रो भयो। अब म त तिमीलाई लिन आएको।
किन र बा? अनि सधैँको लागि ढोका बन्द भन्नुहुन्थ्यो त अस्ति त फेरि।
अरू रिसको झोकमा के के भन्यो भन्यो नि, अब म सबै कुरो सहिदिन्छु पनि मानिदिन्छु पनि। अब मलाई साह्रै समस्या हो। गोठमा गयो, गोठमै अलपत्र नानीहरू, घाँस काट्नु कता, पानी ल्याउनु कता, भैँसीले के गाईलाई भगाएर सोर्नु कता, दुध दुहुनु आज कति दिन भइसक्यो दुध पनि देखाइन।
ए राम्रो भएछ। अनि मेरो दिदीलाई त ए जहाँ गयो उहीँ हराउँछे, तेरो दिदी कहाँ जान्छे जान्छे, एउटा सरसल्लाह छैन, यहाँ जान्छु उहाँ जान्छु भन्दिनँ, दिनभरि हराउँछे भन्नुहुन्थ्यो त। थाहा भयो बल्ल उसको काम कस्तो गर्नु कस्तो हुँदो रहेछ गर्नलाई भनेर।
अब अनि त्यहाँ गऱ्यो, त्यहाँ गएर घरमा आयो, घरमा पनि त्यसै कताको बत्ती, कताको दाउरा, कताको पानी, साह्रै मलाई त आपद र विपद पऱ्यो बुहारी।
राम्रो भएछ, हुन पर्ने नै त्यस्तै हो तपाईँ जस्तो मान्छेलाई।
अब म त तिमीलाई लिन आएको, अब जानु पर्यो, जे जस्तो भए पनि।
म त पठाउन्न मेरो दिदीलाई, फेरि लगेर त्यस्तै गर्ने होला।
होइन, अब गर्दिनँ, अब म गर्दा पनि गर्दिनँ, म भन्दा नि भन्दिनँ।
सिप सिक्नु
अर्थ भन्दा नि त्यो गाईको चाहिँ बिजोकै भयो, बिजोक।
अब तपाईँको घरको कुरा जेसुकै होस् हामीलाई के मतलब, अब त्यो घरमा हाम्रो सम्बन्धै नभएपछि मेरो दिदीको लागि सधैँ त्यो घरको ढोका बन्द भइसकेपछि हामीलाई के मतलब।
त्यसो नभन नानी।
जान त जान्छु बा म।
चुप लाग्नु है तपाईँ। जाँदैन मेरो दिदी, मेरो दिदीलाई यहीँ सिप सिकाउन हालिदिएको छु मैले। यहीँ सिप सिकेर के गर्नुहुन्छ, केही नजानेर केही ऊ नगरेर तपाईँहरूले लाटी भनेर ए जे भने नि हुन्छ भनेर त्यति साह्रो अत्याचार गर्नुभयो। अब पठाउन्न मैले, सिप सिक्न हालिदिएको छु मेरो दिदीलाई, सिप सिक्न लगाइदिन्छु, पठाउन्न। अब जे जे गर्नुहुन्छ गर्नु तपाईँको घरमा।
नानी, मैले आफै घमण्डी भएको कारणले गर्दामा आज यस्तो सङ्कट भोग्नु पर्यो।
राम्रो त्यस्तो भोग्नु त तपाईँ जस्तो मान्छेले पर्छ।
अनि अब म तिम्रो दिदीबहिनी मेरो लागि बराबर, म सुनिदिन्छु पनि, म कुरा मानिदिन्छु पनि। बुहारी जाउँ,
अहिले यहाँ अहिले दुःख पाउनु भएको छ र त्यो भन्नु होला, अनि घर लैसकेपछि फेरि त्यो बिर्सिहाल्नुहुन्छ, अनि तपाईँले गर्ने व्यवहार त्यही हो।
अब त म गर्दै गर्दिनँ।
बा मलाई सिप पनि सिक्न जान दिनु है त।
ल ल ल, म मानिदिन्छु सुनिदिन्छु भनेर मैले बाचा कसम गरिसकेपछि म मानिहाल्छु नि। त्यतिखेर
फेरि यहाँ मान्छु भन्ने, अनि घरमा लगेपछि चाहिँ वास्ता खबर नगर्ने। अनि
मलाई कुर्ता लागेको भनेर नरिसिनु ल बा।
रिसिन्न रिसिन्न, केही रिसिन्न।
कुर्ता मात्र होइन, अब त टी सर्ट प्यान्ट लाउँछ मेरो दिदीले यस्तो उमेरमा पनि।
ल ल ल
ए त्यो बुढी मान्छे जस्तो बनाएर फड्या भिरेर हिँड्न पर्ने, गर्न पर्ने,
ल जाम त नि बा, गाई बस्छ धेरै।
ल,
फेरि जम त नि गइहाल्ने हो भन्ने बित्तिकै।
यस्तो नानी, अब घरको समस्या सङ्कट छ, साह्रै मैले नराम्रोसँग यो चेतना भोगेको कारणले
बा आमा कतिखेर आउँछन् आउँछन्।
हो तपाईँलाई यही चेतना भोगाउनको लागि पनि मेरो दिदीलाई लिएर आएको मैले, बुझ्नुभयो कस्तो हुँदो रहेछ भनेर अलिकति मान्छेले भोग्न पनि पर्छ क्या, जब आफूलाई पर्छ अनि तब मात्रै थाहा पाइन्छ।
गर्दा अब मेरो बुहारीले मेरो ल ल ल सुनिदिन्छु मानिदिन्छु। मेरो बुहारीले अब जे जे गर्नुपर्छ, जे जे लाउनुपर्छ, म उसको वचन काट्दिनँ अब।
जाम बा,
उसलाई मैले सिलाइ सिकाइदिने भनेको थिएँ यहीँनिर, उसले टाइम मिलाएर त्यहाँ तपाईँले पनि अलिअलि सहयोग प्रयोग गरेर अनि उसलाई टाइम दिनु नि त्यहाँ सिलाइ सिक्नलाई। फेरि
ल ल ल ल
जाम बा, गाईको
एउटा उसको
ल हिँड नानी अब।
बिजोग भयो। बा आमालाई गई भन्दै ल।
ल राम्रोसँग त्यो फेरि अस्ति नै जस्तो व्यवहार गर्ने होइन नि, केही भयो भने मलाई फोन गरिहालेस् है, म बेला बेलामा आउँछु त्यहाँ बुझ्नलाई।
ल ल ल ल ल जाउँ।
ल के गाईको बिजोग भयो, म गएँ।
ल राम्रोसँग जानु है त।
नानी नानी हामी लाग्यौँ है।
त्यहाँ राम्रो व्यवहार गरेर आफ्नो छोरी सम्झेर छोरी जस्तै गरेर पाल्नु नि बा। फेरि हामीलाई पनि अब यहाँ माइती राख्ने चाहना त होइन, हुन त अब छोरी चेलीलाई माइती बसेर पुग्ने पनि होइन।
ल ल ल ल ल।
अब फेरि आफ्नो चेलीबेटीले त्यति भाती दुःख पाउँदाखेरि मन पनि नमान्ने रहेछ, के गर्ने। तपाईँलाई चेताउनको लागि पनि मैले ल्याएको हो बा यहाँ दिदीलाई। मान्छेलाई नपढी र नभोगिकन चेत्दैनन् भन्थे, हो रहेछ। जे भए नि त्यति ल्याएको थियो र बाको दिमागमा बुद्धि त आयो, नत्र भए मेरो दिदीलाई अब जिन्दगीभरि त्यस्तै गरेर त्यस्तै व्यवहार गरेर दासी बनाएर राख्थे। त्यति ल्याइदिएको नि राम्रै भएछ, जे भए पनि बुद्धि त आयो कमसेकम।